ब्लग। आज हामी चाहिँ सिन्धुलीको सिन्धुली गढी हेर्न आएको छौँ। दाइ र म, अरू केटाहरू चाहिँ पछाडि छन्। अहिले चाहिँ दाइ र म चाहिँ यहाँभित्र इन भइसकेका छौँ। पहिला यहाँ पहिलाको युद्धकालमा राजाहरूले लडेको सिन्धुली गढीभित्र हामी चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँ सर्वसाधारणलाई चाहिँ टिकट लाग्दो रहेछ। हामी चाहिँ स्टाफ भएकोले, सरकारी कर्मचारी भएको कारणले हामीलाई चाहिँ टिकट लाग्दो रहेछ। सिन्धुली गढीको बारेमा हजुरलाई म पुरा देखाउँछु। मेरो भिडियो चाहिँ like, comment, share and subscribe गरिदिनु होला। अब पहिला युद्धकालमा बङ्कर बनाएर लड्ने ठाउँ के, जस गोलीबारीबाट मान्छेलाई नलागोस् भनेर बनाएको यो चाहिँ टेन्स भन्छन् आर्मीको हिसाबमा। आर्मीले चाहिँ यसलाई टेन्स भन्छन्, तर यो आफ्नो प्रोटेक्सनको लागि बनाएको। यहाँबाट हेर्नको लागि बाहिरको मनोरम दृश्य पनि राम्रोसँग देखिन्छ यहाँदेखि। उहाँ दाइ हुनुहुन्छ एकचोटि मसँग आएको, उहाँ दाइले नै गढी जाऊँ भनेर विशेष प्रेसर गरेर आएको। त एकदम एकदम आनन्द आइरहेछ घुम्नको लागि। जस पहिला यो कुन टाइममा भएको त यो यहाँ लेख्या होला नि, यो लेख्या होला क्या यहाँको इतिहास।
हाँ?
यहाँ कसले चलाएर रहेछ क्या? उता ल जेल घर, यो जेल घर रहेछ त नि पहिला।
अदालत जेल घर रहेछ।
पहिलाको यो चाहिँ ए त्यो जेल घरको चाहिँ यो भित्किया रहेछ क्या, त्यो कैदी जो हुन्छ नि बन्दीहरूलाई ल्याएर राख्ने ठाउँ रहेछ। यो भित्किएर त्यसलाई चाहिँ बारेर त्यसलाई चाहिँ सेपमा हेर्ने बनाएको रहेछ। नेपाली सेनाले ऊ संरक्षण गरेको रहेछ क्या यो चाहिँ। यहाँभित्र सङ्ग्रहालय होला।
होइन,
लोकसेवा गायक स्वर कृष्ण विक्रम थापा जीको शालिग पनि बनाएको रहेछ यहाँ। हेर्नु पर्ने टिकट छँदैछ। त्यो काजी के दाइ, त्यो वंशराज पाण्डेको, ए काजी वंशराज पाण्डेकै पृथ्वीनारायण शाह यहाँ
कीर्तिनारायण शाह, काजी राज पाण्डे
भने पृथ्वीनारायण शाह हुन्।
होइन,
सिन्धुलीगढी जितेर बल्ल काठमाडौँ गएको हुन् नि लड्न।
त्यस्तै होला।
ए ससुराली हो कि? ससुराली त पाल्पा हो यार। ससुराली चाहिँ पाल्पा हो। सिधै त खतरा बनाएर ढुङ्गा। काजी वंशराज पाण्डे, खन्जी वीरबहादुर, स्पिसर्स पन्त, सिकारी सरदार वंशी गुरुङ। यहाँ चाहिँ होटल जस्तो बनाएर रहेछ कि युद्ध सङ्ग्रहालय सिन्धुली। सङ्ग्रहालयभित्र जाउँदै पहिला तोप त नेपाल आर्मी फेरि जहाँ पनि तोपै हुन्छ है। तोप त जहाँको पल्ट पनि तोप हुन्छ कि नेपाल आर्मीको तोप, पहिला गढी लडेको तोप। सङ्ग्रहालयमा फोटो भिडियो गर्न नमिल्ने कारणले चाहिँ मैले एकछिन यसको क्यामेरा अफ गरेको थिएँ। हामी चाहिँ सङ्ग्रहालयबाट बाहिर निस्किसक्यौँ। दाइले चाहिँ माथि हाइटतिर लग्दै हुनुहुन्छ। यो सङ्ग्रहालयभित्र भनेको चाहिँ पुराना राजाहरूको पालामा युद्ध लडेका हतियारहरू सम्बन्धी त्यहाँ विजय पाएको ठाउँबाट पाएका सम्मानित पत्रहरू राखेको रहेछ। यो चाहिँ नेपाली सेनामा प्रयोग हुने पहिला युद्धकालमा तोप, जो कि नेपालमै बनाएको तोप। काजी अमर सिंहले कसले तोप बनाउने। राष्ट्रिय एकता दिवस पृथ्वीनारायण होइन, नवीन सुवेदी मूर्तिकारले बनाएको रहेछ पृथ्वीनारायण शाहको चित्र जस्तो लाग्छ अरे। यज्ञ कुमार भट्टराई यो चाहिँ लगानी गर्दा होला गर्ने सिन्धुली गढी एरिया। ऊ त्यहाँ पनि रहेछ। यसो एकछिन माथि हाइटमा गइदिउँदा चल। मेरो भिडियो यस्तै यस्तै तपाईँ नयाँ नयाँ ठाउँको बारेमा हेर्नुको लागि मलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस्। आज तपाईँलाई म राम्रो ठाउँको, आज नेपालको पुरा इतिहासको बारेमा तपाईँलाई म राम्रोसँग देखाउँछु। टाइम जागिरी परियो, टाइम खासै मिल्दैन, तर टाइम मिलेको ठाउँमा नेपालको पुरानो इतिहास सम्बन्धी ठाउँहरू घुम्नुपर्छ।
अरूलाई पनि देखाउनुपर्छ, आफूले मात्रै हेरेर पुग्दैन नि त। कसैलाई आउने चाहना भएर पनि आउन नसकेको हुन्छ। त्यस्तो मान्छेले मेरो भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। मलाई यस्तै यस्तै ठाउँको बारेमा हजुरहरूलाई म खुल्ली रूपमा देखाउँछु। आज सिन्धुलीगढी देखायो भने भोलि अर्को ठाउँको देखाउँछु। यसको लागि तपाईँले के गर्नुपर्छ, मेरो भिडियोमा like, comment, share and subscribe गर्नुपर्छ। Let's go. हाइटमा जाँदैछौँ, ठाडै उकालो छ। हामीले दुःख पाएर पनि तपाईँहरूलाई म फुल्ली भिडियो बनाएर देखाउने छु। टपबाट यहाँ चाहिँ पुरै भ्यू आउँछ, एकदम यहाँको दामी यो मौसम चाहिँ। हामी चाहिँ गर्मी इलाकाबाट आएको, अहिले चाहिँ हामी चाहिँ बर्दिवासदेखि आएको सिन्धुली। बर्दिवासको गर्मी, सिन्धुलीको चिसोले मनै हरहर बनाएको छ। आधी घन्टाको डिफ्रेन्टमा मौसम यति नै डिफ्रेन्ट छ कि त्यहाँ गयो भने 40 डिग्री गर्मी छ भने यहाँ 23 डिग्रीमा आइपुग्छ। उकालो चढ्न गाह्रो भयो हजुर। दाइ चाहिँ माथि चढिसक्नु भयो, दाइ चाहिँ कडा हुनुहुन्छ, मलाई छान्ने नै गाह्रो भयो। दाइ चाहिँ पहिला पनि यहाँ एकचोटि आइसक्नु भएको रहेछ, म चाहिँ फर्स्ट टाइम हो। दाइले चाहिँ जाउँ न भाइ राम्रो छ भन्नुभयो, एकदम दामी ठाउँ रहेछ। हामी चाहिँ अहिले लगभग लगभग हाइटमा आइसक्यौँ। पहिला चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहको पालामा बनाएको एरिया, सो हाइटमा एरिया र दुश्मनलाई डोमिनेट गर्न सजिलो हुन्छ नि त, त्यहीलाई हाइट एरियामा जग्गा लगेर चाहिँ अगाडि गएको त लाल जोडी पो छ नि त थुप्रै। त्यही हो, कहाँ गयो जोडी भेटिन्छन्, गाह्रो छ। रातो र सूर्य जङ्गी निशानी रो जिउँदो चरियो। तलाउ रहेछ क्या, के तलाउ रहेछ आएको। यहाँ चाहिँ जोडीहरू धेरै छन् कि अरू जोडीलाई के डिस्टर्ब गर्ने भनेर हामी चाहिँ तल झर्न लागिसक्यो। त्यहाँ दुई तिनजना जोडीहरू बसेर रहेछन्, त्यसमा अरूलाई के डिस्टर्ब गर्दैन। एक त शान्त मनोहर वातावरणमा आएर उनीहरू बसेको, त्यसमा पनि हामीले केही डिस्टर्ब गर्दैन।